ल, यति खाइसक्छस्? हो? हेर, खुसी भयो। खानेकुरा देखेपछि त के छोडिदिन्छ होला। धेर भयो, कहिले नि त भरे खालस्। ए खान्छस्? हेर, ए त्यो बोक्रा ताछेर खाने हो, त्यो बोक्रै सुद्धा खाने हो भने के गरे यो, के गरे? अह, यसलाई तास्ने अनि त्यसपछि खाने। हेर, लु लु, तँलाई जसरी खान मन लाग्छ खा। अनि यो सुन, यो लिएर जाने अनि त्यहाँ माथि गएर बारी खन्ने है। ल हुन्छ, ल म अरू यसो बरु पानी सानी पनि मै गएर लिएर आउँला धाराबाट है। ल राम्रोसँग खन्नु है बाबु। ए अर्का टाउको खन्ने होइन, त्यो बारी खनेर आइज नि। खन्न त पठाएँ, राम्रै खन्दै त होला नि। अब गर्ला त नि भाइले अब यो काम चाहिँ अरू नगरे पनि घरको काम त गर्छ कि। धेरै भएर जन्म्यो जन्मिन पनि। हरे हरे हरि ओम हरि ओम।
ए भरत दाइ, भरत पुरै इनार खनिसक्यो।
है। होइन, के भन्छ?
एकै ठाउँमा गएर खने खनिन्छ।
होइन, मैले त त्यसलाई बारी खन्न पठाएको थिएँ, इनार खन्न। हरिओम हरिओम हरिओम। त्यसलाई आज म नछोड, त्यसलाई आज मैले जानेको छु। राम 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 राम। ल हेर त सबै। ओइ ओइ मार्छ कि मलाई नि मार्छ त। के गरे यो? तँलाई खन्ने भनेको एकै ठाउँमा खनेर इनार बनाएर माछा पाल्न लाग्यो होस्। बाहुनको छोरा भएर माछा पाल्न तेरो जेवराज। तँलाई मैले यहाँ एकै ठाउँ खन भने नि, यो पुरै बारी खन भनेर पठाएको थिएँ। गरेन तेरो आज पठाएको एकै ठाउँ खन, एकै ठाउँ खनेर हिँडेको छु। कतिसम्म पिर्न सक्या तैँले, कति पिर्न सक्या मलाई। दुःख दिन पनि अलिकति पो हुन्छ त, दिनसम्म दुःख दिइसकिस् तैँले मलाई। अनुहार हेर अनुहार। ए एकै ठाउँमा खन्नु भने हो त, मैले बारी पो खन्नु भने त। अझ हेर रोको, हेर रोको, अझ उल्टै उसैको ठुलोको। नर भाइ नर, हेर मैले तँलाई गाली गर्न खोजेको होइन नि। जेमराज रोको भने त खानालाई पो रहेछ। खाँदिनँ त्यो, तै खा त्यो खान्न। लागिसक्यो मलाई त्यो, कसै गरी पनि नहुने, जति सम्झाए पनि नलाग्ने। झन् बाबु बारी राम्रोसँग खने भनेर पठाएको, एकै ठाउँमा यत्रो, तँलाई त्यही खाल्टोमा हालेर पुरिदिन्छु, हिँड त। अँ काम लगायो, जे काम लगायो खालि उल्टो। हेर यो पनि भाँचेछ त। जेवराजलाई केही गरी पनि नसकिने भयो। मेरो बाबु, मेरो भाइ, मेरो भरत, सुन्न हेर, साह्रै दुःख भयो कि मलाई। बुढेसकाल लाग्यो, शरीरले पनि काम गर्न नसक्ने भइसक्यो। अब एउटा तैँ सहारा छस्, तेरै लागि भनेर त म यहाँ बसेको छु, नत्र म पहिला नै काशी गइसक्थेँ म, हेर हरिराम जप्नको लागि। त भाइ छस्, केही सक्दैनस् गर्न भनेर तेरो लागि बसेको छु, तँ पनि यस्तो यस्तो काम गर्छस्। सुन, अब तैँले केही अरू जानिनस् है, अब एउटा तैँले जान्ने खालको काम छ, त्यो चाहिँ गर है मेरो बाबु। गर्दैनस्? गर्ने मेरो बाबु, गर है, त्यति चाहिँ गर, अरू केही पर्दैन। खाने खाना पनि म टन्न दिन्छु कि मेरो भाइलाई, भोकै त म राख्दै राख्दिनँ नि है। ल म खाना पनि दिन्छु। त्यो माथि त्यो हाम्रो बारी छ नि, बारी माथिको, अब त्यो बारीमा त्यस्तो मनक्के बाली उब्जनी भएको छ होइन, खानु पर्यो, चाहियो नि त, राख्नु पर्यो, बचाउनु पर्यो। सबै हेर चरा चुरुङ्गी बाँदरहरू जङ्गलबाट आएर सबै खाइभ्याउन आँटेछन्। अब तिनीहरूलाई गएर हेर्ने काम, हेरिरहने है त्यहाँ बारीमा गएर, बुझिस्? हेरिरहने त्यहाँ चरा चुरुङ्गीले खालान् ओर्लान्, हेरिरहनु है। हेरिरहने है त। अब खानेकुरा अहिले जान त, म पछि खाजा ल्याइदिउँला नि त, नभए हुँदैन। ल होइन, पक पक, म दिन्छु दिन्छु, तँलाई दिन्छु, कति दिनु? ला यो पैसा ला।
यो पनि लि, चक्लेट सक्लेट पनि किनेर खानु। लिँदैनस् पैसा? के लिने यो? के गर्ने? राख त्यहाँ। अझ त्यहाँबाट लिएर पनि उताबाट पनि लगिस्। ए यमराजले हो, ल लु ल, पुग्छ यतिले? के अझै भयो? अनि पैसा लाँदैनस् भाइ? ल पैसा पनि लैजा, लु चक्लेट किनेर खानुहुन्छ भरे है। ल अब यति काम त।
ओ भाइ हेर क्यामेरा।
होइन, के भन्छ यो? होइन, त्यसलाई मैले बारी नाली राम्रोसँग हेरै भनेर पठाएको, बाँदरलाई खुवाएर बसेछ त्यो फेरि। हरे शिव हरे शिव हरे हरे ओम हरे ओम हरे हरि ओम हरे राम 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 राम। हेर त साना बाँदर ठुला बाँदर सबैले ए आ आ आ भाइ ए भाइ अब ए ए अझ उहीको के गरे? बाली नाली हेर भनेर पठाएको सबै बाँदरहरूलाई लिएर खुवाएर बसिरहेको छ त्यो। तँलाई आज काँचै भाग्छस् त, काँचै भाग्छस्। तँलाई राम्रोसँगले बाली नाली हेर भने छोडे, यसलाई बचाउने कामै छैन आज। त जडको जस्तो दिमाग बुद्धि भएको त जडलाई यो घरमा मैले राख्नु नै बेकारै हो। राम्रोसँगले त्यति त एउटा कार्य मेरो भाइले गर्ला कि भनेर टट्ट खाने दिएर पठाएँ, भए जति सबै बाली नाली बाँदरलाई चराचुरुङ्गीलाई मात्र आइ छैन। तेरो लागि म यो घरमा बस्नु ठुलो श्राप भयो। तँ पनि मेरो लागि अझै खाने, अझै अझै खान्छस्, मलाई नि खा, अब मलाई नि खा, खा मलाई नि, अझै खान आउँछस्, खानै जन्मेर रहेछस् त मलाई। अब हेर, तँ जस्तो जडको जस्तो बुद्धि भएको भाइलाई मैले यो घरमा त के, यो मेरो आँखा अगाडि नै म राख्दिनँ। मेरो घरबाट निस्केर गइहाल, निस्केर गइहाल मेरो घरबाट। अझ अझ गर्छस्, जा निस्केर जा। मेरो घरमा त एक नहोस् दुई नहोस् गइहाल यहाँबाट निस्केर। फर्केर आउला चाहिँ मेरो घरमा। तँ त गइस्, म पनि यो घरमा के गरेर बस्ने, तेरै लागि भनेर बसेको थिएँ, गएँ म पनि। हरे शिव हरे।
दिनुहोस् मलाई दण्ड, दिनुहोस्। मेरो शरीरलाई दण्ड दिनुहुन्छ होला होइन? मेरो शरीरलाई त दण्ड दिनुहुन्छ, तर मेरो आत्मालाई तपाईँले दण्ड दिन सक्नुहुन्न। गहुँलाई पिसे मैदा, मैदालाई पिसे मैदाको मैदा, मेरो शरीरलाई कति दण्ड दिनुहुन्छ? दिनुहोस्।
ओहो, यस्तो दिव्य बाणी मैले त आजसम्म यस्तो दिव्य बाणी कहीँ कतैबाट पनि मैले सुनेकै पनि थिइनँ। हजुरको शरीरमा जनेऊ पनि रहेछ, पक्कै पनि हजुर ब्राह्मण हुनुहुन्छ जस्तो छ। हे ब्राह्मण देवता, मलाई शिवजीको त्रिशूलदेखि भय छैन, मलाई इन्द्रको वज्रदेखि पनि भय छैन, मलाई स्वयं नारायणको सुदर्शन चक्रदेखि पनि भय छैन, तर मलाई एउटा सच्चा ब्राह्मणदेखि अति नै डर लाग्छ। हजुर को हुनुहुन्छ ब्राह्मण देवता? जुन वाक्य आज हजुरले मलाई भन्नुभयो, गहुँ पिसे मैदा, गहुँ पिसे आँटा, आँटा पिसे मैदा, मैदा पिसे मैदाको मैदा, यसको अर्थ के हो र हजुर को हुनुहुन्छ मलाई बताइदिनुहोस् ब्राह्मण देवता।
अरे राजन, एउटा राजा थिए, राजा भरत। म
मलाई क्षमा गरिदिनुहोस् महाराज, म त एउटा सानो प्रान्तको मात्र राजा, तर हजुर त स्वयं भरतखण्डको भरतखण्ड गराउने राजा हुनुहुँदो रहेछ। म हजुरको अगाडि आज यो अपमान,
हेर्नुहोस् राजन, तपाईँ कपिलदेवको आश्रममा ज्ञान आर्जन गर्न जाँदै हुनुहुन्छ। सुन्नुहोस्, कुनै बेला म सारा सिन्धु सरोवर, यो तपाईँले राज्य भन्नुहुन्छ, यस्ता सयौँ खण्डहरूको एकै सिङ्गो राष्ट्र थियो, सिङ्गो खण्ड थियो भरतखण्ड हो। त्यो भरतखण्डको राजा भरत म थिएँ। सारा राज्य मेरो अधीनमा थियो। मैले सारा वैभवहरू पाएको थिएँ। मसँग नभएको कुरा केही पनि थिएन। सारा राज्य चलाइरहेको थिएँ। तर मलाई अन्तत्वगता एउटा कुरा स्मृति भयो कि मैले एक निमेष, एक समय, एक पल पनि मैले लिन सक्ने रहेनछु, मैले किन्न सक्ने रहेनछु, त्यो मेरो वशमा रहेनछ। मसँग सम्पूर्ण ऐश्वर्य वैभव भएर पनि जब एक निमेष, एक समय मैले लिन नसक्ने भइसकेपछि त्यो ऐश्वर्यको के काम? त्यस कारणले सबै कुरा थाहा पाएर मैले माया, मोह, धन सम्पत्ति सबै त्यागेर म वनप्रस्थ गएँ। सबै कुरा त्यागेर म वनमा गएँ, वनप्रस्थ गएँ। वनमा गएर ध्यान गर्न थालेँ, योग गर्न थालेँ। म केवल भगवानको आराधना गर्न थालेँ। बिहान स्नान गर्थेँ, म सन्ध्या गर्थेँ, जप गर्थेँ। सधैँ म नित्य त्यही कर्म गरेर बसिरहेको थिएँ। तर मेरो नियति, मेरो कर्म एक दिनको कुरा हो। म बिहान म नदीको तटमा म जप गरेर बसिरहेको थिएँ। त्यही बेलामा एउटा गर्भिणी मृगलाई एउटा बाघ।